यो त पर्पजको लागि गरेको, तर हामीले एउटा मजाले यो मुनि मुनिको छ नि, त्यो पिलर, यसो चाहिँ अलिकति डिजाइन दिनुपर्छ क्या। कुरा बुझेन? मैले के भनेको यहाँ मैले के भनेको भन्दाखेरि, are you getting what I'm saying? This like ornamental thing even for the railing. Railing त कुन चाहिँ हो? त्यो माथि रेलिङ किन गर्छ हौ? त्यो यहाँको सबैको स्टुडेन्टको रेलिङ हो। मैले त डिजाइन गरेको हुन्छ, यहाँ सानो बनाएर एउटा बनायो होइन, रेलिङ त अलिकति त्यो सिमेन्ट राम्रो हुँदैन र, राम्रो खालेको पुरानो भेनिसको सिमेन्ट टाइपको।
बल्लहरू चाहिँ
बल्ल दिन्छ, सिमेन्ट मात्रै त दिन्छ। मैले के भनेको भन्दाखेरि चाहिँ नि, हामीले प्लाइङ गऱ्यो, प्लाइङ निकाल्यो, त्यसकै माथि चाहिँ टफन ग्लास क्या, टफन ग्लास हालिराख्यो भने त्यो टफन ग्लास एक्लै छ, जुन चाहिँ छ नि त्यहाँ 1 फिटको।
हजुर।
यसै गरेर प्ल्याङ्क्स हाल्यो भने चाहिँ नि,
त्यो निकालेर भन्नु?
त्यही प्ल्याङ्क्स निकालेर, कुरा बुझेन?
अब तर त्यहाँ चाहिँ बाइकहरू चाहिँ कुच्चो दिनु भयो।
होइन, bike is also okay. Toughened glass is
होइन, अब यो पुल तपाईँको भयो भने त
बाइक त आउँदैन पनि। होइन, त्यहाँ त तिमीले बाइकको त्यो उ त्यो गर्नु सक्छ। अन्त त्यहाँ टुरिस्टहरूलाई ल्याएर चाहिँ नि। ब्रिज त बनिँदैछ हो। अनि यो क्षेत्रमा चाहिँ कसरी अलिकति स्पोर्ट्स, टुरिज्म, यहाँ जो कोअर्डिनेसन कमिटी छ, यत्रो खट्दैछ होइन, अनि यो एरिया उहाँहरूले डेभलप गर्ने सोच्दैछ। अनि रातभरि सोच्दाखेरि चाहिँ मेरो आर्किटेक्ट, इन्टेरियर डिजाइन, किनभने यो ब्रिज साधारण ब्रिज देख्नु हुँदैन। यहाँ आएर चाहिँ टुरिस्टहरू होस्, अन्य जग्गाहरूबाट होस्, हाम्रो दार्जिलिङ पाहाडबाटै आएर इन्स्टाग्राम खिच्ने क्या, एउटा पोइन्ट बनाउनुपर्छ भनेर एक्सटेरियर कसरी चाहिँ बनाउने, जस्तै अब यो हेर्नुहोस् न, कति दामी छ, अब पुरानो होइन।
हजुर।
अनि हामीले टफेन्ड ग्लास भन्छ, जुन चाहिँ चाइनातिर चलाउँछ, अन्य सिक्किमतिर पनि देख्छौँ।
यो स्काई वक।
हामीले यो जुन चाहिँ काठको सेक्सन छ, यो काठको सेक्सनहरू सबै होइन, जग्गा जग्गामा होइन, यो 1 फिटको छ, 1 फिट बाई कति, 5, 5.5 फिट छ। यो निकालेर यसमा चाहिँ टफन ग्लास हाल्यो भने हामीले स्काई वक जस्तै, ठुलो खाले होइन, एउटा स्काई वक जस्तै, जहाँ चाहिँ हिँड्दाखेरि चाहिँ हावामै हिँडेको जस्तो होस्, होइन? अन्त यो
यसमा चाहिँ तपाईँको त्यो इन्जिनियरको चाहिँ के छ त अन्त यो?
इन्जिनियरको यो वेट, किनभने हेर्नुहोस्, टफन ग्लास भनेको अब यो काठभन्दा त डबल बलियो हुन्छ होला।
एकदमै
सो यसको स्ट्रेन्थ कति छ? अनि ज्यादा होइन, 10 फिट कि 15 फिट चाहिँ टुरिस्टहरू आएर चाहिँ अब त्यसै हिँड्नु यस्तो झोलुङ्गे पुलमा डर लाग्छ नि, तर यसरी आएर ग्लासमा हिँड्दाखेरि होइन, एउटा अर्कै फिलिङ हुन्छ भनेर हाम्रो आर्किटेक्टलाई ल्याइरहेको छु।
हजुर, हजुर।
अन्त कसो हुन्छ, तर यहाँ हामीले स्काई वक हाल्नु सक्यो भने होइन, 10-10 फिटको 20 फिट जम्मा।
यो होइन, यो झोलुङ्गे पुल हो, यो तपाईँको मान्छे हिँड्दाखेरि त अलिकति हो, यो सेक हुन्छै हुन्छ, होइन?
हजुर, हुन्छ।
त्यो त्यति बेला अन्त त्यो ग्लास
होइन, ग्लास भनेको त अन्त यो अहिले पनि हल्लिँदैछ, होइन? ग्लास भनेको टफन ग्लास हो, होइन? त्यसको वेट ज्यादा हुँदैन, कुरा बुझ्नु भएन?
हजुर, हजुर।
किनभने डल्लै ब्रिज गर्ने त होइन नि त।
हजुर, हजुर। ठाउँ ठाउँमा, ठाउँ ठाउँमा।
सेक्सन गर्ने।
सेक्सन।
अनि त्यहाँ अहिले कोअर्डिनेसन कमिटी पनि छ। अब यो ओह्रालो यहीँ इन्स्टाग्राम खिच्नु टुरिस्टहरू आयो भने यो क्षेत्रमा अलिकति भए पनि, अब सिक्किममा त गरेको छ, तर उहाँहरूको त अब सेन्ट्रल पैसा होइन, नर्थ इस्ट फन्डहरू, अब हाम्रो त त्यस्तो खाले छैन। सो आर्किटेक्ट र इन्जिनियर लाएर यो ब्रिजको स्ट्रक्चर हेरेर त्यहाँदेखि 20 फिट हुन्छ कि 30 फिट हुन्छ हैन, को चाहिँ ग्लास वर्क हान्नु सक्यो भने चाहिँ यो ओह्रालो चाहिँ टुरिस्टहरू, टुरिस्ट मात्रै होइन, हाम्रै नेपाली यो क्षेत्रको कालिम्पोङ, खरसाङ, मिरिक इत्यादिबाट यहाँ हिँड्नु आउँछ भन्ने हाम्रो सोच विचार हो।
हजुर हजुर
हजुर।
हजुर, एउटा कुरा के जस्तो नि अब तपाईँको एउटा योगदानमा है यहाँनिर अब यो सोम सिङताम चुङथुङ लिज्याललाई जोड्ने एउटा यो गाडी हिँड्ने एउटा यत्रो ठुलो ब्रिज है, यत्रो ठुलो अमाउन्टको यहाँनिर भइरहेको छ है।
हजुर हजुर
तपाईँको अब विशेष यो पहल, विशेष तपाईँको योगदानमा है।
हजुर।
र अब यो ब्रिजको भ्यालु, यो ब्रिजको महत्त्व चाहिँ नि अब यो बाटो जोड्यो भनेको चाहिँ हुन्छ र यो चुङथुङपट्टिको बाटो चाहिँ नि एकदम अत्यन्त खराब छ, यसमाथि चाहिँ तपाईँको के छ भनाइ?
हेर्नुहोस्, हाम्रो अब यो यहाँदेखि यो जुन चाहिँ बाटो त्यो बिजनबारीको मेन रोड आउँछ, त्यहाँ चाहिँ अब हामीले यो तुरेर अलिकति भए पनि हामी हाम्रो क्षमता त कालो बनाउने छैन, तर एटलिस्ट गाउँको यहाँकै उत्यो गरेर अलिक सोलिङहरू गरेर, अनि चुङथुङ रिजा हिलको त त्यो त हाम्रो औकातदेखि बाहिर हो।
हजुर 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 एकदम
त्यो चाहिँ अब जिटिए, अब आजको दिनमा जिटिए छ, उहाँहरूले गर्नु पर्यो। तर यो यस्तोहरू हाम्रो सानसानो आइडिया जहाँ चाहिँ हामीले टुरिस्ट कसरी चाहिँ यो क्षेत्रमा पनि अब यहाँ यति राम्रो भ्यू हुन्छ, यो ओह्रालो आउँदा यो चिया बगानको दृश्य, यो कञ्चनजङ्घाको दृश्य, यहाँ आइपुग्दाखेरि चाहिँ के एक्टिभिटी, मैले पहिला पनि भन्दै थिएँ, अब तपाईँहरू जो यहाँको बासी बसो गर्नुहुन्छ, यहाँको कोअर्डिनेसन कमिटी, उताको जो बन्जी जम्पिङ गर्छ उहाँको प्रोफेसनललाई पनि ल्याएर तपाईँहरूसँग बसोस्, कुरा गरोस्, हुन्छ हुँदैन, सक्छ सक्दैन होइन।
हजुर ल्याउनु पर्ने। हजुर हजुर हजुर
तर यो त सानो सानो कुरा हो। यो जुन चाहिँ काठ निकालेर ग्लास हाल्ने भनेको ज्यादा खर्च पनि होइन, ज्यादा वेट पनि होइन, अनि डेन्जरस पनि होइन, किनभने टफ एन्ड ग्लास भनेको एउटा एकदमै सबैतिर चलाउँछ।
हजुर हजुर।